यो चाहिँ सक्सन लाइन, यो हामी देखिरहेका छौँ यो सक्सन लाइन, यो चाहिँ डिस्चार्ज लाइन है, यो डिस्चार्ज लाइन, यो सक्सन लाइन। अब यो यहाँ देखिरहेको छु यो फिल्टर, फिल्टरले के गर्छ भने यहाँबाट डिस्चार्ज भएर जान्छ ग्यास। त्यसपछि कन्डेन्सर भनेको यो बडीमा देखिएको यहाँ यसरी घुमेको हुन्छ है त, यो यसरी घुमेको हुन्छ। यहाँ कालो पाइप हुन्छ, यो फलामको पाइप हुन्छ भित्रपट्टि, त्यो चाहिँ कन्डेन्सर हुन्छ, जसलाई हामी हिटिङ पाइप पनि भन्न सक्छौँ। र यो यहाँबाट यो भित्र गएर चाहिँ यो बाहिरपट्टिको भागमा यो सिटभन्दा ठ्याक्कै यो भित्रपट्टि छ, त्यो चाहिँ कन्डेन्सर पाइप। अनि यो चाहिँ भित्रबाट जुन यो फ्रिजको भित्रपट्टिको भागमा चिसो हुने भाग है, यहाँ भित्रपट्टिबाट चाहिँ यसरी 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 घुमेको चाहिँ नै त्यहाँ भित्रपट्टि चाहिँ घुमेर घुमाएर हालेको हुन्छ। त्यो चाहिँ कुलिङ चेम्बर भन्छ यसलाई, कुलिङ चेम्बर। यो भागलाई कुलिङ चेम्बर अथवा चिसो बनाउने भाग, जुन कि यसमा चाहिँ यसरी पाइप चाहिँ नै यसरी यसरी पाइप चाहिँ नै यहाँ एक लाइन दुई लाइन यसरी पाइप चाहिँ नै हालिएको हुन्छ है। त्यो पाइप चाहिँ नै त्यो पाइपले गर्दाखेरि यो भित्र चिसो हुने हो। र तल पनि हुन्छ, यहाँ तल पनि यसरी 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 यहाँ पनि पाइप हालेको हुन्छ र त्यो पाइप चिसो भएकोले गर्दाखेरि यो सबै यो जति पनि आइस प्याकहरू चिसो हुने हो। म तपाईँलाई देखाउन गइरहेको छु। आइस प्याक भनेको यही हो। यो आइस प्याक चाहिँ यसरी यो हल्लिएको देखिराख्नु भएको छ, यो हल्लिएको, यो भित्र पानी छ, यो पानी चाहिँ नै आइस भएर डल्लो भएर बस्छ र यसलाई हामी आइस प्याक भन्छौँ। र यो मेडिसिनको लागि यो आइस प्याक बनाउनु पर्ने हुन्छ, जुन चाहिँ अब टाढा टाढा लानुपर्ने हुन्छ मेडिसिन। त्यसले गर्दाखेरि यो अनिवार्य छ है सर, यो साथीहरू यो अनिवार्य छ है, यो आइस प्याक चाहिँ अनिवार्य।
फ्ल्यासिङ पनि धेरै बेर गर्नु हुँदैन, त्यसैले यो चाहिँ भित्रको फोहोर तान्ने काम गर्छ यसले। अब यो निस्किन छोड्यो, अब यसलाई बन्द गरिदिनुपर्छ। यो कुलिङ चेम्बर, यो कुलिङ चेम्बरमा भएको जति पनि ओइलहरू हुन्छ नि, कम्प्रेसरबाट आएको फोहोर ओइल तेलहरू हुन्छ, त्यो तेल ग्यास र तेल सँगसँगै कुद्ने भएकोले गर्दाखेरि यहाँ चेम्बरमा यो तेल आएर बस्ने गर्छ। र यो तेललाई चाहिँ यो फिल्टरलाई पनि काट्छु म। यो फिल्टरलाई काटेर अनि यसमा चाहिँ अब नयाँ फिल्टर जडान गर्छु। यो फिल्टर हो है, यसले छान्ने काम गर्छ। जति पनि यो फोहोरहरू हुन्छ नि, कम्प्रेसरबाट गइसकेपछि पाइपमा हुँदै यहाँ आउँछ ग्यास, र यहाँ आइसकेपछि यसबाट चाहिँ नि फिल्टर भएर यो क्यापिलरी हो, यो मसिनो पाइप यो देखिएको, यो क्यापिलरी हुँदै भित्र जान्छ चिसो भएर। र यसलाई पनि म काट्ने गर्छु, यसलाई काटेर अर्को लाउँछु है त। साथीहरूले यो मेरो भिडियो अन्तिमसम्म हेरेर सहयोग गर्नुहोला है त। केही कुरा तपाईहरूले सिक्न सक्नुहुनेछ यो मेरो भिडियोबाट। ल साथीहरू, मैले डिस्चार्जको यो पाइप, यो डिस्चार्ज पाइप हो, यो मैले जडान गरिसकेँ, जोडिसकेँ। अब यो सक्सन हो, यो बाँकी छ। अनि यहाँ मेरो यो फिल्टर जोड्नुपर्ने छ। यसमा फिल्टर लगाएपछि अनि पहिला फ्ल्यासिङ गर्छु म है त। तपाईँलाई फ्ल्यासिङ गरेर पनि देखाउने छु। अहिले कन्डेन्सर पाइपलाई फ्ल्यासिङ गरिँदैछ। कन्डेन्सर पाइपलाई यसरी नै फ्ल्यासिङ गर्छ। पाइपभित्र भएको फोहोरहरू यहाँ छ, यो फोहोरहरूलाई यसरी फ्ल्यासिङ गर्दाखेरि चाहिँ के हुन्छ भने भित्र भएको कणहरू, मसिनो कण बाहिर निस्किन्छ।
यो पुरानो फिल्टर साथीहरू पुरै ब्लक भएछ है, यो पूर्ण रूपले जाम, यति फोहोर भएछ यो देख्न सक्नुहुन्छ। ल साथीहरू, फिल्टर वेल्डिङ हुँदैछ है। ल साथीहरू, यो मैले वेल्डिङ गरिसकेँ। र साथी एक्लै भएकोले गर्दाखेरि यो मलाई गाह्रो भयो र मैले यो वेल्डिङ रड लगाएको चाहिँ मैले देखाइनँ। पहिलाको मेरो पुरानो भिडियोहरूमा पनि छ यो वेल्डिङ गरेको, त्यही भएर ठ्याक्कै वेल्डिङ सकेको मैले देखाएँ है। अब म भित्रको पार्टलाई फ्ल्यासिङ गरेर देखाउन गइरहेको छु है।